दर्शकवृन्द, यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज 12 दिन पार गर्दैछ। त्यसैगरी गत महिना वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले पनि बक्स अफिसमा आज 19 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको आजको एडभान्स बुकिङ, अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रणालीले निर्माण गरेको हो। दर्शक महानुभावहरू, यो चलचित्रबाट महानायक राजेश हमालले 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा पुनरागमन गरेकाले पनि फिल्मको हाइप उच्च थियो, तर चलचित्रले उच्च हाइप हुँदा हुँदै पनि अपेक्षित व्यापार भने गर्न सकेन। यद्यपि चलचित्रले ठिकठाकको व्यापार भने गरिरहेको छ। हुन त न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड अहिलेसम्म कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 4 दिनमा बक्स अफिसमा 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको थियो। फुल्ली पोजिटिभ आएको भए फिल्मले बक्स अफिसमा उछाल कमाई गर्न सक्थ्यो, तर फिल्मले औसतको मात्र कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने गर्दछ। डिल डे भएका हलमा यो फिल्म हेर्नको लागि हाफ टिकटमा दर्शकहरू फिल्म हेर्नको लागि झन्डै मर्निङको सोदेखि नै 50% अकुपेन्सी थियो भने ओभरअल अकुपेन्सी 5 देखि लिएर 8% को मात्र थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% को लिएको फिल्मले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिने देखिन्छ भने डिल डे भएका हलमा 50% सम्मको अकुपेन्सी रहने देखिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज झन्डै 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। चलचित्र गत ज्येष्ठ 2 गतेदेखि नेपालभरि पहिलो दिन 162 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको वर्ड अफ माउथ पोजिटिभ निस्किएको थियो, तर खै कुन्नी किन हो फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन। पहिलो सातामा 162 सो पाएको फिल्मले दोस्रो सातामा जम्मा 19 सो पाएर चलिरहेको छ। यो चलचित्रको पनि अहिलेसम्म न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। आज मंगलबार डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% को छ। त्यो पनि कम सोच भएका कारणले कम 2-4 हलमा मात्र, तर चलचित्रको ओभरअल अकुपेन्सी 20 देखि लिएर 30% सम्म छ। त्यसै कारणले चलचित्रले आज 2 देखि लिएर 4 लाख हाराहारीको मात्रै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आर्ट मान्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। पहिलो दिन नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले सकारात्मक समीक्षाका कारण तेस्रो सातामा पनि 112 भन्दा बढी सोच प्राप्त गरिरहेको छ र बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। निर्माताका अनुसार सुरुवाती एक सातामा 5 करोड 75 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्रले सुरुवाती 2 हप्तामा बक्स अफिसमा 8 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैता निर्माताले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि अर्ली इस्टिमेट रिपोर्ट हामीले प्राप्त गरे अनुसार फिल्मले हिजो 18 दिनसम्म आइपुग्दा बक्स अफिसमा 8 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। आज डिल डे भएका हलमा त फिल्मको मर्निङको सोकै ओभरअल अकुपेन्सी 40 देखि लिएर 50% को थियो भने डिल डे नभएका हलमा पनि मर्निङको सोमा 10 देखि लिएर 15% को अकुपेन्सी फिल्मले लिएको थियो। त्यसैगरी डिल डे नभएका हालमा दिउँसोको सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को ओभरअल अकुपेन्सी लिएको थियो भने डिल डे भएका हालमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको थियो। अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20 देखि लिएर 30% छ भने डिल डे भएका हालमा 80% भन्दा माथिको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।